हेलो पनि हामी चाहिँ अब अर्को भागको भिडियो ल्याउनको लागि चाहिँ हामी अर्को बाटोतिर गइरहेको छौँ। यो चाहिँ बाटो छ तपाईँको होला, यो चाहिँ बब्बाल छ है। अब यहाँदेखि आएको हामी चाहिँ अब चाहिँ यो बाटो जाँदैछौँ। मेरो साथी अगाडि अगाडि हिँड्दैछ। पुरा सिँढीको बाटो हिँड्नाले एकदमै रमाइलो फिल भइरहेछ। अब कहिलेकाहीँ निस्किन्छ, निस्केको दिनमा यसरी हिँड्नु पाउनु भनेको त राम्रो कुरा हो। त्यही भएर म चाहिँ अब बनाउँदै हिँड्दैछु। शीतल हावा पनि आइरहेछ, किनकि यो छेउछेउमा रुखहरू छ नि त। हेर्नु त गाइस, देख्नुहुँदैछ पुरा रुखहरू छ। अनि यति राम्रो राम्रो घरहरूको फेदमा हिँड्दैछु नि त, मजा लागिरहेछ। हेर्दै गर्नु है त गाइस, रमाइलो छ। यहाँ तलदेखि हिँड्दै आएको, अझै यो बाटो चाहिँ माथिसम्म छ है त। हामी चाहिँ बस्दा बस्दा गरेर घामले पोलेर कस्तो गर्मी भयो नि त। म चाहिँ सर्टहरू पुरा खोलेर अब चाहिँ हिँड्दैछु। अब चाहिँ हामी त्यो के भन्छ पार्कतिर जाँदै गरेको अवस्था रहेछ नि त। गर्मी छ, अनि साथी चाहिँ अगाडि हिँड्दैछ, बाजेको बाजेको गर्छ, यसको बिउरै छैन। मसँग न्यु खोजेर खोजेर हिँड्दैछ। यो घरहरू छ नजिकै। म चाहिँ मोबाइलबाट ब्याट्री पनि सिकिन आँटेछ, हल्का हल्का भ्लग बनाउँदै हिँड्दैछु। यहाँ चाहिँ दिदीबहिनीहरू बसिराख्नु भएको रहेछ। म यो ठाउँमा पनि फर्स्ट टाइम आएको, भित्रबाट पनि बाटो छ भन्दैछ, तर हिँड्दैछु म। रहेछ दामी बाटो रहेछ, रुखै रुख भएको बाबा। ओ my God, म गर्मी भइरहेछ नि त पुरा, एकदमै मोटी मान्छे, गर्मी भएर हिँड्नै गाह्रो एकदम। यहाँ धेरै पो हिँड्नुपर्ने रहेछ यहाँ त, हिँड्नु तर रुखै रुख छ नि त, अनि मजा आइरहेछ सास फेर्न। उफ, यो बाटो कहाँ पुग्छ थाहा छैन, हिँड्नु चाहिँ हिँड्दैछौँ। मान्छेहरू त गइसकेको अगाडि। पार्क भन्छ, खै कहाँनिरको पार्क पुग्ने हो, तर मजा आउने रहेछ। यो भित्र चाहिँ तपाईँको यो ट्रेन हो स्टेसन, यो भित्र चाहिँ चाइनातिर जाने ट्रेन स्टेसन हो। यो भित्र चाहिँ हामी चाहिँ बाहिर बाहिर त्यसको छेउछेउ हिँड्दैछौँ क्या। गाडी छैन, खतरा पार्कतिर जाऊँ भन्दैछु, हिँड्दैछौँ। कहाँनिर छ खतरा पार्क चाहिँ, किनकि फर्स्ट टाइम आएको हो नि त यता, त्यही भएर। आउनु त आएको होला, तर याद नभएको पनि हुनसक्छ, किनकि जताको त्यतै पार्कै पार्क छ नि त यहाँ त, जताको यही पार्क, जे गर्यो पार्क। एकदमै गाह्रो छ। कता जानुपर्ने हो यहाँदेखि? कता जानुपर्ने हो भनेपछि त नि कता हो? यता यता रहेछ अरे। हामी चाहिँ हिँड्दैछौँ। यस्तो छ। यो भित्रभित्र चाहिँ उयो एमटिआर स्टेसन बनाएको छ। यहाँनिर चाइनादेखि घुम्न आएको अरे, इङ्ग्लिस बोल्न आउँदैन अरे। अब मलाई चाइनिज भाषा आउँदैन, गाह्रो छ नि। कता कता हो उँभो? बाफ्रे, हेर्नु त गाइस, खतरा रहेछ त नि यो। अनि यो मुनि चाहिँ उयो छ, यो के भन्छ यो चाइना जानेको टावरको माथि माथि पो हिँड्दैछौँ त हामी त। भिडियो बनाउँदै हिँड्दैछु त म त, के हो यस्तो? यही तैँले भनेको, यही राम्रो भनेको। यस्तो छ गाइस, हेर्नुहोस्। तपाईँहरू पनि यदि आउनु भएको छैन भने आउनु सक्नुहुन्छ। यो चाहिँ जोडानमै पर्छ है। यो चाहिँ यो मुनि चाहिँ चाइना जानेको रेल स्टेसन छ। यो माथि हेर्नु कस्तो दामी। जेनी मोटु त पुरा हिँड्दैछ यहाँनिर। जेनी मोटु आज होला सबसे धेरै हिँडेको, बिहानदेखि हिँडेको अहिलेसम्म हिँडेको छ बाबा। यस्तो यो कुनै यो पुल तरेको जस्तो फिल भएर चाहिँ। घरको स्टाइल हेर्नु यहाँनिर, वाउ, घर पनि हेर्नु न कलश जस्तो। त्यो माथि रिपेयरिङ हुँदो रहेछ, बनाउँदै रहेछ पुरा हो।
हेर्नु त बुढो, म त जस्तै बुढो भएछ घर त पुरै बब्बाल। यहाँ फुलहरू पनि फुलेछ, ए बब्बाल छ गाइस। के गर्नु है, जिन्दगीको गोरेटोमा एक्लो हिँड्न गाह्रो हुन्छ, मन बिसाउने तिमी भए। यहाँ हेर्नु फुलहरू लिएर बबाल रहेछ। कहाँ छु जस्तै भइरहेछ क्या। उफ, त्यो एउटा झ्याङकुरी तल बसिरहेछ, आइज भन्ने आएको छैन है। फुलहरू फुलिरहेछ, एकदम रमाइलो छ गाइस। हिँडेर थाकिसक्यो किनकि सिँढी सिँढी रहेछ नि त। अब यहाँ त उ पो रहेछ यस्तो सङ्के किरा पनि रहेछ। चरा पनि कराउँदैछ गर्दै, चुङ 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 गर्दै कराउँदैछ। कस्तो। तर यहाँ पनि छ, यो उता पनि बाटो छ नि फेरि गाइस, बाटो छ। स्विमिङ पुल रहेछ यो भित्र, स्विमिङ पुल पनि रहेछ। घर बाफ्रे बबाल छ। फाइनल गाइस म चाहिँ माथि टपमा पनि आइसकेँ, टपमा छु म एकदम। यहाँ देख्न सक्नुहुन्छ यो टप डाँडा जस्तो लाग्यो होइन, बिचमा उभिनु पऱ्यो कस्तो हुँदो रहेछ है। आमामा देख्न सक्नुहुन्छ। वा यो हो नि त घुम्ने ठाउँ त, हेर्नु आमामामा समुद्रहरू। यो मुनि चाहिँ उयो छ है ट्रेन, बाउसहरू घुम्न आएर त्यहाँ बसिरहेछन्। ए स्विमिङ पुल यहाँ पनि रहेछ हौ, त्यहाँ पनि रहेछ, त्यहाँ पनि छ स्विमिङ पुल। बाप्पा देख्न सक्नुहुन्छ। यहाँ त म आएको थिएन, तर यहाँ पनि बब्बाल ठाउँ रहेछ। बब्बाल झोला बोकेको छ र कस्तो भयो क्या, उफ गर्मी भएको छ नि त, गर्मी छ, बब्बाल ठाउँ रहेछ। तर यहाँदेखि उता चाहिँ यो रहेन रहेछ, के भन्छ तपाईँको बार दिएको छ। ए यहाँ रहेछ, यहाँ चाहिँ नयाँ नयाँ भवनहरू बन्दै रहेछ पुरा। बब्बाल नाइस। यो पारी के हो? वानचाइ हो, वानचाइको वारी। यहाँ चाहिँ नयाँ नयाँ घर नबजान गीत चाहिँ। यहाँनिर चाहिँ पारी चाहिँ वानचाइ छ, यता जोडान, यता एउटा भनेको त सुन्दैन कि यो त बिउरै छैन। त्यहाँ मेरोमा कपिराइट आओस् न त्यो म त्यो भन्दै आजको चाहिँ टुर मेरो यहीँ यस्तो भयो गाइस। यो चाहिँ यो कहाँ भन्नुहुन्छ भने जोडानको त्यो के भन्छ एमटिआर स्टेसन हो यो चाहिँ। यो साङ्घाई उयो जाने चाइना जाने स्टेसनको माथिको उमा चाहिँ यस्तो घुम्ने ठाउँ रहेछ। बबाल छ यो, कता कता घुम्ने के के गर्ने, आमामा सबै डाँडा काँडा देखिन्छ है। ए कुहिरो लाग्छ, घर देखिन्छ है यहाँनिर पुरा हो। तर यहाँ चाहिँ मान्छेहरू त्यति नआउँदो रहेछ घुम्नको लागि। तल हेर्नु, तल यो रेल स्टेसनभित्र मान्छेहरू सेक्युरिटी गार्डहरू निस्किने पस्ने गर्छ। यहाँदेखि चाइना जाँदो रहेछ पुरा, घरहरू बनाउँदैछ पुरा हो। बब्बाल छ बब्बाल गाइस। तपाईँहरू पनि यदि आउनुभएको छैन आउनु होला। आएर हावा पनि खाइसक्यो गर्मीमा, फुरुरु फुरुरु हावा उडाउँदैछ। वाउ, छेउछेउमा समुद्रको बिचमा ब्याग बोकेर है। तपाईँहरू नि यदि आउनु भएको छैन आउनु होला गाइस है। म चाहिँ आइसकेँ। यति राम्रो ठाउँ छ, आनन्द पिसफुल हुन्छ नि, आनन्द कोही नहुने सुनसान एकान्त, एक्लै आफूलाई अल्छी लागेको छ भने आउन सकिने रहेछ क्या। जता हेरे यतिकै घुम्दा पनि रोटी जस्तो क्या। ए कस्तो दामी क्या, आमामा यो हो नि त। ए माथि घर ख्यान्ड्याङ ख्यान्ड्याङ बनाउँदैछ। ए मान्छेहरू यहाँ सब सेक्युरिटी गार्डहरू रहेछ, छिर्ने पस्ने गर्दैछ।
तल तल नि मान्छेहरू आउँदैछ, किन भन्दा यहाँनिर बदमासीहरू पनि हुनसक्छ नि त कोही। अब है हेर्नु त, आमामामा, मान्छेहरूको लागि के के बनाइदिन्छ यताको मान्छेहरूले। बब्बाल नाइस, राम्रो। एउटा नाच्दैछ पर मेरो साथी चाहिँ। बब्बाल सिँढी, बच्चाहरूलाई पनि ल्याउँदा हुन सक्नुहुन्छ घुमाउनलाई। यहाँनिर एकदमै राम्रो छ नि त। ए यहाँ आएर उमा जाँदा पनि हुने रहेछ, लिफ्टमा तल झर्दा पनि हुने रहेछ, सुइट्ट तलै बनाइदिनु पुऱ्याइदिँदो रहेछ। ए बब्बाल, यहाँ चाहिँ युगल जोडीहरू पनि आएको रहेछ। ए कस्तो राम्रो आएर फोटो खिच्दैछ। ज्यान पनि यस्तो भयो पो हाम्रो पनि हुन्छ, यस्तो ज्यान छैन हाम्रो। बाउले नानीलाई बच्चालाई खुलाउँदैछ, यस्तो हो नि त बाउ छोराको सम्बन्ध। सबै बाउ कहाँ यस्तो हुन्छ र। फोटो खिच्दैछ दुईजना। बबाल नाइस हुँदैछ। यहाँ चाहिँ त्यहाँ चाहिँ स्विमिङ हुँदैछ है। बाफ्रे बबाल भयो गाइस है। यो माथि देखेको चाहिँ पिक डाँडा हो, यो माथि चाहिँ पिक डाँडा, हङकङको पिक डाँडा हो। यहाँ देखेको चाहिँ यो पिक डाँडा हो। तर म पहिला नै गएको, त्यहाँदेखि गएको छैन, जानुपर्ने छ है। एकचोटि जानु मन लागेको छ। यहाँ यस्तो ब्युटिफुल केटी आइसकेको छ है। आमामा कोको कोला फिगर है। हामी त हेरेको हेरेको होइन। यहाँ घरहरू बनाउँदैछ है। हामी यत्रो जुम नगरौँ होला गाइस है। म चाहिँ फेरि जुममा एकदम जुम गरी गरी खिच्छु कि। केटीले केटा हेर्नु पर्ने, तर म चाहिँ केटी नै हेर्छु, किनकि म केटी भयो भने मलाई केटी नै मनपर्छ नि त, केटा मन पर्दैन, त्यही भएर। वा घर देख्नु हुँदैछ नि, अघि पनि देखाइसकेको थिएँ तपाईँलाई। घर पनि बब्बाल छ। हस् त गाइस, यति भन्दै आजको दृश्य यहीँ देखाउन अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँ ल। यति भन्दै म चाहिँ भिडियोलाई इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, bye bye, see you next भिडियोमा फेरि भेटौँला। Bye guys.